उर्लाबारी उद्योग वाणिज्य संघको 37औं वार्षिक साधारण सभा बुधबार भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष सूर्यकृष्ण वैद्यले व्यवसायी मैत्री नीति आवश्यक रहेको बताउँदै सरकारलाई निजी क्षेत्रको हितमा केन्द्रित हुन आग्रह गर्नुभयो। उर्लाबारी उद्योग वाणिज्य संघको 37औं वार्षिक साधारण सभा भव्य रूपमा सम्पन्न भएको छ। संघको स्थापना दिवसको अवसर पारेर बुधबार उर्लाबारी 5 स्थित संघको सभा हलमा साधारण सभा आयोजना गरिएको हो। संघका अध्यक्ष तारामान सेरेङ लिम्बूको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय उपाध्यक्ष सूर्यकृष्ण वैद्यले दीप प्रज्वलन गरी केक काटेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि वैद्यले सरकारले व्यवसायीहरूको हकहितमा केन्द्रित भएर काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विदेशबाट सामान आयात गरेर बिक्री गर्नुपर्ने अवस्था र खुला सीमा रहेको मुलुकमा मूल्य सूची लागू गर्ने कुरा व्यावहारिक नहुने उहाँको भनाइ थियो।
सम्बोधन कसरी गरेर जाने भन्ने कुरा हो। बिल्सिँदा बिल्सिँदै व्यवसाय नै निमित्यान्न पारेर जाने र देशमा चाहिँ व्यवसाय नै सिध्याएर जाने कुरा हो कि अथवा व्यवसायलाई समृद्ध गर्दै व्यवसायलाई सुरक्षित गर्दै यसलाई चाहिँ निरन्तर रूपमा सबै व्यवसायहरू सुदृढ गर्न जाने हो भन्ने कुरामा सरकारले बुझ्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता रहेको छ। नेपाल उद्योग वाणिज्य महासङ्घले पनि यो राय पेश गरेको छ। उहाँहरूले स्पष्ट रूपमा अर्थमन्त्रीज्यूले व्यवसायको हक हितमा र व्यवसायको समन्वय गरेर हामी अगाडि बढ्छौँ भन्नुभएको छ। व्यवसायको हक हितको लागि गर्नुपर्ने कुराहरूमा निरन्तर व्यवसायलाई मानमर्दन हुने र व्यवसायको समस्यामा हामी मलम लगाउनेछौँ र व्यवसायको जति पनि समस्याहरू छ त्यसलाई सम्बोधन गरेर जानेछ भन्ने कुराहरू उहाँहरूले दिनुभएको छ। त्यसमा हामी ढुक्क छौँ।
कार्यक्रममा बोल्दै वक्ताहरूद्वारा उद्योग वाणिज्य संघ मार्फत विभिन्न व्यावसायिक तथा उत्पादनमूलक तालिम सञ्चालन गरी रोजगार तथा आय आर्जन वृद्धिमा सहयोग पुर्याइने जानकारी दिइएको थियो। साधारण सभामा अध्यक्ष लिम्बूले संघको प्रगति प्रतिवेदन सहित अध्यक्षको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। त्यसैगरी कोषाध्यक्ष दशरथ यादवले बजेट तथा आयव्यय विवरण प्रस्तुत गर्नुभएको थियो भने लेखा संयोजक मनोज लुइटेलले लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। यसैबीच सो अवसरमा उर्लाबारीलाई कर्मथलो बनाई संचार क्षेत्रमा सक्रिय पत्रकार दिलीप पोखरेललाई पुरस्कृत गरिएको थियो। कार्यक्रममा उद्योग वाणिज्य संघका बागमती प्रदेश अध्यक्ष दिल सुन्दर श्रेष्ठ, लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण शर्मा सहित नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य, विभिन्न जिल्ला तथा नगर उद्योग वाणिज्य संघका अध्यक्ष लगायतको आतिथ्यता रहेको थियो।